भइसकेका छ।
हजुर,
त्यसपछि हामी अलिकति पार्टीको आन्तरिक छलफल थियो, त्यसपछि सभापतिसँग हामी पार्टीको बारेमा कुरा गर्दै थियौँ।
के छ अब पार्टी कसरी अगाडि बढ्छ? अब सरकार त एकदम द्रुत रूपमा काम गरिरहेको छ, पार्टी चाहिँ कसरी बढ्छ?
पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र हामी परिवर्तनको लागि जनताले हामीलाई जिम्मा दिएछ। हामी जनताको जीविकामा, जनजीविकामा परिवर्तन देखाएर हाम्रो सरकार र पार्टी परिवर्तनको आभास गराउँछ। तपाईँहरूलाई म एकदम विनम्रतापूर्वक सम्पूर्ण सञ्चारकर्मीलाई के आग्रह गर्न चाहन्छु, हाम्रो सरकारको काम 3 महिना तपाईँहरूले सूक्ष्म तरिकाले हेरिदिनुहोस् र जनताले आफै भन्छ कि हामी कुनै किसिमको बिचौलिया यो देशमा स्वीकार गर्दैन, कुनै किसिमको भ्रष्टाचार कुशासन स्वीकार गर्दैन। हाम्रो पार्टी र हाम्रो सरकार त्यसमा एकदम प्रतिबद्ध छन्। दोस्रो कुरा, हाम्रो पार्टी जनताको मनमनमा जनजनमा हामी पुर्याउने कोसिस गर्छौँ। अब एक हप्ता 10 दिनपछि हामी पार्टीको काममा तदारुकताको साथ अगाडि बढ्छौँ।
तर यो सरकारमा
मान्यज्यू, एकछिन है, मान्यज्यू, सभामुख उम्मेदवार त आज दर्ता गर्नुभयो।
हजुर,
उपसभामुखको लागि अन्य दलसँग सहकार्य कस्तो हुन्छ र अन्य दलहरूसँग यहाँहरूको वार्ता भएको छ कि छैन?
होइन, हामी सबै दलसँग कुराकानी गर्दैछौँ। यो यसको लागि 15 दिन टाइम छ। सभामुख त आजै क्लियर हुन्छ मलाई लाग्दैन कि अरू दल 2 बजीसम्मको टाइम छ मनोनयन दर्ता गर्ने, तर जुन हाम्रो सङ्ख्या छ त्यसको हिसाबले पनि अरू दलले पहिलाको पनि पूर्व अभ्यास छ, किन म पाँचौँचोटिको सांसद हो, पहिला पनि अभ्यास हो कि निर्विरोध हुने, किन यदि सङ्ख्या पुग्छ भने अरूले किन गर्ने। त्यस कारणले तापनि जुन हामी कानुन त 2 बजीसम्म जुन मनोनयन दर्ताको टाइम संसद सचिवालयले राखेको छ त्यो टाइम अवधिभर हामी कुर्छौँ। त्यो भएन भने आफै उहाँको निर्विरोध घोषणा हुन्छ र आइतबार संसद खुलेपछि त्यसको बारेमा पुरै छलफल पनि हुन्छ। र
संवैधानिक व्यवस्था अनुसार एउटै दलमा सभामुख र उपसभामुख नहुने।
उपसभामुख त हामी अर्को दललाई दिन्छौँ, लिङ्क पनि फरक छ नि, त्यो त संविधानमा छ। त्यो हामी सबै दलसँग छलफल गर्छौँ। हामी कुनै पनि दल
केही विषयमा छलफलमा माथि।
होइन, छलफल त पार्टीको आन्तरिक जीवनमा, म पार्टीको नेता हो, हाम्रो सभापति हुनुहुन्छ, हाम्रो पार्टीको वरिष्ठ उपसभापतिजी आज सभामुखमा मनोनयन दर्ता गरेको दिन त स्वाभाविक छ। हामी पार्टीको आन्तरिक कुरा सबै सञ्चार माध्यममा राख्न उपयुक्त हुँदैन, तर यति मात्र म पार्टीको तर्फबाट आधिकारिक तरिकाले राख्न चाहन्छु, पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र जनता र सुशासनको अनुभूति हामी गराउँछौँ र जुन विभिन्न संस्थाहरूमा व्यथिति छ त्यो व्यथितिलाई समाप्त गर्छौँ र विभिन्न संस्थाहरूमा जुन बिचौलिया छ त्यसलाई पनि हामी कानुनको दायरामा लाउँछौँ।
मान्यज्यू, यो क्याबिनेटमा तपाईँलाई जनताको हेर्ने इच्छा प्रबल थियो, धेरैले अहिले पनि भनिरहेका छन् यो क्याबिनेटमा अमरेश सिंह जस्तो मान्छे हुनुपर्छ भनेर, तर त्यो सम्भव भएन, देख्न पाइएन। के भइरहेको, कहाँ कुरो मिलेन, किन चित्त बुझेन तपाईँको?
होइन, चित्त होइन, म अझ सांसदको रूपमा केही काम गर्न बाँकी छ, सांसदको रूपमा काम पार्टी र देशको काम गर्न बाँकी छ। सांसदको रूपमा काम गरेपछि त्यसमा
अझै कार्यकारी भूमिकामा भएको भए अझै परिणाम दिन सकिन्थ्यो कि भन्ने।
होइन, त्यसमा हामी पार्टी र सरकार हामी छलफलमा छौँ। हामी पार्टी र सरकार एक ठाउँमा उभिएका छौँ, यति मात्र तपाईँलाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
उपसभामुखको विषयमा राप्रपाको लिस्टमा भनेर
होइन, अहिले मेरो मुखबाट किन तपाईँ भन्नुहुन्छ कि यही पार्टीले पाउँछ? हामी सबै पार्टीसँग कुराकानीमा छौँ। आखिर त्यो त अरू पार्टीलाई नै दिनुपर्छ। त्यस कारणले हामी हरेक पार्टी, राप्रपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे हर्क साम्पाङजीको पार्टी होस्, सबैसँग हामी कुराकानीमा छौँ। हामी कुनै पनि पार्टीप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ।
पहिला धेरै मुद्दाहरू तपाईँले उठाउनु भएको थियो, अहिले तपाईँकै सरकार छ सत्तामा, धेरै अब बालेन सरकारको यो क्याबिनेट गठन भइसके पश्चात गृहमन्त्रीज्यू त्यत्तिकै एक्सनमा हुनुहुन्छ।
हजुर,
अब प्रधानमन्त्रीज्यूले पनि धेरै यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि धेरै कामहरू अगाडि थाल्नु भएको छ। तपाईँले त बुझ्नु भएको छ नि त, 5 पटक मान्य भएर देशको समस्या कहाँनिर छ, हलो कहाँनिर अड्किरहेको छ भन्ने तपाईँलाई अवगत छ। कसरी तपाईँले अथवा गृहमन्त्रीज्यूलाई, सरकारलाई?
होइन, एउटा कुरा के भने तपाईँहरू भर्खर एक हप्ता जति भयो सरकार गठन भएको, एक हप्तामै हाम्रो सरकारका प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरू बडा तदारुकताको साथ दिन रात अहोरात्र खटेर काम गरिराख्नुहुन्छ, जसको परिणाम पनि बाहिर देखिराखेको छ। साथसाथ हाम्रा मन्त्रीजीहरू पनि एकदम काम गरिराख्नु भएको छ र हामीले पार्टीको तर्फबाट सरकार र मन्त्रीजीलाई के आग्रह गरेका छौँ भने हामीलाई कुनै पनि किसिमको आराम गर्ने छुट छैन। हामीलाई दिनरात हामी पार्टीभित्र उखान पनि छ कि मिनिमम 12 घन्टा ड्युटी पर्छ, पऱ्यो भने 4 घन्टा ओभर टाइम गर्नुपर्छ, 16 घन्टा प्रधानमन्त्रीजी मन्त्रीजी काम गर्नुपर्छ र गरिराख्नु भएको छ।
त्यस्तै भएर मन्त्रालयमै सुतिराख्नु भएको छ।
होइन, सुतिराख्यो होइन, तर काम गर्नुपर्ने, किनकि 30-35 वर्षको व्यथिति 7 दिनमा त समाप्त हुँदैन नि, यसलाई टाइम लाग्छ। त्यस कारण तपाईँहरूसँग बडा विनम्र तपाईँको माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो सरकारलाई 3 महिना जुन 100 दिन भन्छ नि, विपक्षले पनि टाइम दिनुहोस्, त्यसमा तपाईहरूलाई परिवर्तनको आभास भनेर हामीलाई भन्नुहोस्, हामी सरकार र पार्टी दुवैसँग त्यसको बारेमा छलफल गर्छौँ।
हस्, धन्यवाद। Thank you मान्यज्यू, thank you, thank you.
हस् हस्।
Position हो र सदनलाई एउटा मर्यादित सञ्चालन गर्नको लागि असाध्यै महत्त्वपूर्ण हुने र यसको लागि अरू पार्टीको पनि विश्वास हुनुपर्छ र त्यसको लागि पार्टीहरूसँग हामीले संवादहरू सुरु गरेका छौँ।
उपसभामुखको लागि कुन पार्टीलाई अगाडि सार्ने भइरहेको छ तयारी?
उपसभामुखको बारेमा अहिले हामीले छलफल गरेका छैनौँ। यो सभामुखको निर्वाचन पश्चात मात्रै यो विषयहरूले प्रवेश लिन्छ। अहिले सभामुखमै केन्द्रित छौँ।
एउटा अर्को प्रश्न मैले गरिहालेँ, संविधान संशोधनको लागि सरकारले जुन समिति बनाएको थियो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको नेतृत्वमा, त्यो विषयमा चाहिँ अन्य दलहरूसँग छलफल भएको छ कि छैन? र
यो संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ यस अगाडिको नेपाली कङ्ग्रेस र नेकपा एमाले को गठबन्धन सरकारले नै त्यो एजेन्डा सुरु गरेको थियो। पछि भलै सरकार अपदस्थ भयो, आन्दोलनहरू भयो, यहाँ आइपुग्यौँ। त्यो मैले किन राख्न खोजेको भने संविधान परिमार्जन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने त सबैलाई लागेकै रहेछ। त्यो कारणले गर्दाखेरि त्यो संविधान संशोधनको लागि चाहिँ टकिङ पोइन्ट्सहरू, यो छलफलका विषयवस्तुहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ प्रस्ताव गर्नको लागि नै त्यो एउटा चाहिँ सानो समिति बनेको छ। यो संविधान संशोधन समिति होइन, संविधान संशोधन सिफारिस समिति पनि होइन, यो संविधान संशोधनको लागि छलफलका विषयवस्तुहरू प्रस्ताव गर्ने समिति हो र यो विषयमा चाहिँ सरकारको तर्फबाट कामहरू अगाडि बढ्छ र दलहरूसँगको छलफल पनि त्यस पछाडि सँगसँगै अगाडि बढ्छ।
हस् हस्, धन्यवाद।
हजुर, हस्।
म त बधाई नै दिइहाल्छु।
ए त्यहाँ पनि हो। हस्, भनेको पार्लियामेन्टमा फेरि बोल्नुपर्ने हो मैले। हस्, ल, धन्यवाद।